राष्ट्रपति रामचन्द्र पौडेलले सुस्तामा बनेको झोलुङ्गे पुलको उद्घाटन गरेका छन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित सुस्ता गाउँपालिका 5मा रहेको नारायणी नदीमा निर्माण भएको त्रिवेणी महेशपुर सुस्ता मल्टिस्पान झोलुङ्गे पुलको बिहिबार उद्घाटन गरिएको हो। सुस्ता क्षेत्रमा एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति समेत शुभारम्भ गरिएको छ। राष्ट्रपति पौडेलले नदी तरितराउको अभावमा वर्षौंदेखि सुस्ता क्षेत्रका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनका लागि डुङ्गाको भर परी जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था अब सहज भएको बताएका छन्। डबल स्पानको सो झोलुङ्गे पुल 1571 मिटर लामो छ। राष्ट्रपति पौडेलले झोलुङ्गे पुलको निर्माणले सुस्ता क्षेत्रमा उत्पादन हुने कृषि उपजले उपयुक्त बजार पाउने र त्यहाँका बासिन्दाले आवश्यक पर्ने वस्तु तथा सेवाहरूको सहज पहुँच हुने अवस्था सिर्जना गरेको उल्लेख गर्दै सुस्ता क्षेत्रमा उपलब्ध नभएका शैक्षिक तथा स्वास्थ्य सेवाको सरल र सहज पहुँचमा योगदान पुग्ने विश्वास व्यक्त गरे। उनले पुलको अभावमा सरकारी सेवा लिन 2-3 दिनको समय लगाएर जोखिमपूर्ण यात्रा गरी गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भई अत्यावश्यक सेवा छोटो समयमै लिन सकिने अवस्था सिर्जना भएको पनि बताए।
वर्षौंदेखि यस क्षेत्रका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनका लागि डुङ्गाको भर परी जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्थाबाट अब यस पुलले उक्त समस्याको समाधान गरेकोमा धर्मावलम्बीहरूको पवित्र तपोभूमिको रूपमा रहेको त्रिवेणी धाम नजिकै रहेको नारायणी नदीमाथि निर्माण भएको नेपालकै लामो यस झोलुङ्गे पुलको आर्थिक रूपले नेपाललाई धनी बनाउने यो ठाउँबाट काम गर्नुहोस्। यो झोलुङ्गे पुल निर्माण भइसके पश्चात सोही झोलुङ्गे पुलको प्रयोग गरी विद्युतीय लाइन समेत निर्माण गर्न सम्भव भएको र सुस्तावासीलाई उज्यालो प्रदान गर्ने कार्य समेत सम्पन्न गरेकोमा विद्युतीकरणबाट जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दै।
पुल उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुस्ता क्षेत्रका किसानहरू अहिले पनि लालपूर्जा विहीन भएको तर्फ नेपाल सरकारको ध्यानाकर्षण गराए। कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देश समुन्नत दिशातर्फ अगाडि बढिरहेको बताए।